कञ्चनपुरसहित सुदूरपश्चिमका तराई क्षेत्रमा केही दिन यता अत्याधिक गर्मी बढ्दा दैनिक जीवन कष्टकर बन्दै गएको छ। मौसम विभागले कञ्चनपुरको तापक्रम 40 डिग्री सेल्सियस माथि पुग्ने र तातो हावा चल्ने सम्भावना रहेकाले सकभर मध्याह्नको समयमा घर बाहिर ननिस्कन आग्रह गर्दै सूचना जारी गरेको छ। विभागले कञ्चनपुरसहित कैलाली र डोटीमा पनि अत्याधिक गर्मी भएकाले सतर्क रहन आग्रह गरेको हो। यसैबीच आइतबार कञ्चनपुरको तापक्रम 39.6 डिग्री सेल्सियस पुगेको छ। यस्तै गत बिहिबार यस वर्षकै सबैभन्दा बढी तापक्रम 41.3 डिग्री सेल्सियस मापन गरिएको जल तथा मौसम कार्यालय अत्तरियाले जनाएको छ। तापक्रम अझै केही दिन बढ्ने सम्भावना रहेकाले सावधानी अपनाउन आग्रह गरिएको छ। सर्वसाधारणले पनि गर्मी बढेसँगै विभिन्न सावधानीहरू अपनाउन थालेका छन्।
गर्मीमा हिँड्दाखेरि सेतो लुगा लाउने, हातमा पन्जा हाल्ने, बाहिर उन्चिटर लगाउने, टाउको छोप्न टाउकोमा त्यो मोटा मोटा लुगा लाउने अथवा टोपी लाउने।
गर्मी चाहिँ लास्टै बढिया छ, यसरी जुस सुस खाइरहेछौँ बाहिर आयो भने। अब रुमदेखि जाँदा धेरै अप्ठ्यारो भइरहेछ, छाता बोकेर आएछौँ।
यता गर्मी बढेसँगै अस्पतालहरूमा बिरामीको चाप पनि बढेको छ। गर्मीका कारण शरीरमा पानीको मात्रा घट्ने, रक्तचाप अस्थिर हुने र मुटुमा दबाव बढ्ने जस्ता समस्याहरू देखिन थालेका छन्। त्यस्तै अत्याधिक टाउको दुख्ने, रिङ्गटा लाग्ने वा शरीर असहज महसुस भएमा तुरुन्त अस्पताल जान चिकित्सकको सुझाव छ। विशेष गरी वृद्ध वृद्धा, बालबालिका तथा दीर्घरोगी व्यक्तिलाई बढी जोखिम हुने भएकाले उनीहरूको विशेष हेरचाह गर्न आग्रह गरिएको छ।
हप्ता दिनको मात्रै यसो हेर्दाखेरि धेरै जसो चाहिँ यो पिसाबमा इन्फेक्सनहरू हुने यो पानीको कमीले नै गर्दाखेरि हो र अनि झाडा पखालाको केसहरू देखिरहेछ। र अब यो लु लाग्ने सिजन छ, सकेसम्म चाहिँ मान्छेले धेरै कडा खालको एक्सर्साइजहरू गर्नु हुँदैन, घाममा निस्किनु हुँदैन।
उता गर्मी बढेसँगै खेतबारीमा काम गर्ने किसानलाई पनि समस्या हुन थालेको छ। फलस्वरूप कृषि विज्ञहरूले खेतमा काम गर्दा वा घर बाहिर जाँदा टाउको ढाक्ने, छहारीमा विश्राम तथा प्रशस्त पानी पिउन आग्रह गरेका छन्। त्यस्तै पशु चौपायालाई पनि गर्मीबाट जोगाउन दिउँसो चिसो र सफा पानीमा सक्खर वा भेली घोलेर खुवाउन तथा सम्भव भएसम्म स्प्रिङ्कलर प्रयोग गरी गोठ चिसो राख्न पनि सुझाव दिएको छ। यही बीच स्थानीय प्रशासनले पनि तातो लहर रोक्न नसकिने भए पनि सतर्कता र सचेतनाबाट यसको असर कम गर्न सकिने भन्दै मौसम विभागको चेतावनीलाई गम्भीरतापूर्वक लिन सबैलाई आग्रह गरेको छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।